86का आन्दोलनका शहीद परिवार भएकोले गर्दाखेरि उक्त दिनै त्यो ग्राउन्डको नाम पनि 86का शहीदको नाममा त्यहाँ म समर्पित गरिदिएको हुन्छु त्यो ग्राउन्ड। र त्यही अघि तपाईँहरूका 11देखि 12 गर्दाखेरि पनि एक घन्टा राम्रै काममा जानु पऱ्यो र त्यहाँ गएर गाउँलेहरूसँग बातचित भयो। र विशेष गरेर म मेरो सम्बोधन राख्नुभन्दा अगाडि सर्वप्रथम म 2017मा आफ्नो प्राणको आहुति दिने ती दुई भाइहरूलाई म सम्झना गर्न चाहन्छु, महेश गुरुङ अनि सुनिल राईलाई। उहाँलाई मेरो अति सम्मानपूर्वक श्रद्धाञ्जली अर्पित गर्दै रहेको कतिवटा कुरोहरू तपाईँहरू अगाडि म पस्कन चाहन्छु। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा परिवारमा रहेका हाम्रा सन्तानलाई म गोर्खा जनमुक्ति मोर्चा पार्टी अनि परिवारको तर्फबाट हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु। अघि सनिप लिम्बू भाइले साह्रो राम्रो प्रकारले तपाईँले प्रस्तुत गर्नुभयो आफ्नो वक्तव्य। हँसाउँदै भए तापनि त्यसमा तपाईँले बोलेकोमा धेरै गहन विषयहरू थियो जसले मैले सोचेँ अनि सँगै अनि अन्तर्मस्तिष्कमा मैले राखेँ। तत्पश्चात म आज सनिप लिम्बू भाइ जसले सम्पूर्ण आजको समावेशको पक्षबाट उहाँले राख्नु भएको कुरोलाई म समष्टि कमिटी अनि केन्द्रीय समिति उपाध्यक्षलाई पनि म भन्न चाहन्छु, कुनै भेदभाव बिना नै यो परिवारमा उहाँलाई राखिदिनुहोस्। उहाँले भन्नुभयो हामीले घर बिर्सेको होइन, घरले हामीलाई बिर्सेको भन्नुभयो। म चाहन्न कि अब घरले उहाँलाई नबिर्सोस्। एउटा परिवार हामी एउटा सन्तान हो र म बारम्बार भन्ने गर्छु कि अहिले मैले कुनै राजनीति गरेको छुइनँ। यदि यो पहाडलाई सुसज्जित बनाउन र विकसित बनाउनु हो भने हामीले राजनीतिक अवधारणा कमसेकम 15-20 वर्ष बिर्सिनुपर्छ। वो विभिन्न पार्टीमा हामी छौँ, राजनीतिक चलखेल हुँदाहुँदै पनि आफ्नो आँखाको अगाडि समाज पनि रहेकोले गर्दा, जाति पनि रहेकोले गर्दाखेरि सबैले आफ्नो समाज जातिलाई प्राथमिकता दिनु अहिलेको परम कर्तव्य अनि परम विषय भएकोले गर्दाखेरि अहिले आज पर्यन्त म कुनै राजनैतिक नगरिकन 2017बाट आइरहेको छु अनि जसको ज्वलन्त उदाहरण आज तपाईँ कहाँ, यो पहाड कहाँ भइरहेको छ। नयाँ सोच, नयाँ विचार यसैको परिपूर्ति हो। हामीले छुट्याउनु हुँदैन। पल्लो घर हुनसक्छ उहाँको मौलिक अधिकार हो अर्को पार्टीमा बस्नको निम्ति, तर पल्लो घरले पाउने सहुलियत पनि हामीले दिलाइरहेको हुनुपर्छ। बदलाको भावना लिनु हुँदैन। एक समय यस्तो थियो कि रुलिङ पार्टीले जसको हातमा सत्ता छ अनि उसको विरोधी दलहरू कहाँ कहाँ बस्छन्, कुन कुन गाउँमा बस्छ, त्यो गाउँमा त्यो गाउँलाई भिक्टिमाइज गरिन्थ्यो। म चाहन्छु त्यस्तो प्रकारको राजनीति नहोस्। आज मैले यदि बदलाको भावना लिनु हो भने 2019मा म हारेको व्यक्ति हो, मेरो पार्टी हारेको हो, तर अहिले 9 साढे 9 महिनामा ती जित्ने भाइहरू राजु विष्ट भाइ, निरज जिम्बा भाइले जे जति काम गर्दैछन् जनताको लागि ग्राउन्ड जिरोमा आएर त्योभन्दा 10 गुणा ज्यादा काम यो गोर्खा जनमुक्ति मोर्चा पार्टी अनित थापा र विनय तामाङले गरिरहेको छ। हिजो पनि म रिम्बिकमा थिएँ, तपाईँहरूले रिम्बिक आउनु जानु गर्नुहुन्छ। तलसम्मको बाटो त अस्ति हामीले बनाइदियौँ, र त्यहाँदेखि माथिको 2.5 किलोमिटर बाटो बनिएको थिएन। भोटको राजनीति हेर्नु हो भने त्यो 2.5 किलोमिटर बाटो रिम्बिक जाने बाटो त्यत्तिकै हुनुपर्ने हो, किनभने मैले त्यो बुथहरूबाट भोट पाएको थिइनँ। तर जति बेला म चुनावको टाइममा चुनाव प्रचार र प्रचारमा गएको थिएँ, त्यस बेला मैले वचन दिएको थिएँ कि यो बाटो म अवश्य पुरा गरिदिन्छु, चाहे म जितौँ या हारौँ। तर हारे तापनि गभर्मेन्टको प्रोसेस गर्न अलिकति टाइम लाग्यो। तर 9 छाना 9 महिना पश्चात हिजो म मेरो हातले 2.5 किलोमिटर बाटोको भूमि पूजा गर्दै 1 करोड 47 लाखमा त्यो बाटो बनेर जाँदैछ। 13 वर्षको अन्तराल पश्चात त्यो बाटो आजभन्दा 13 वर्ष अगाडि बनिएको। त्यो बाटोबाट धेरैजना नेताहरू ओहोरदोहर गरे, म पनि गरेँ। विमल दाजु त झन् त्यहाँ बसोबासो पनि गरेको हो। कतिपल्ट मुखले बाटो बनिए बन्ने धेरै नेताहरूले बाटो बनाए, तर वास्तवमा बाटो चाहिँ हिजोदेखि सुरु भयो 1 करोड 47 लाखमा। म जहाँ पनि जाँदैछु, मैले अनिल थापा भाइलाई पनि त्यही भन्छु, कहीँनिर पनि नछुटाउँ, आफ्नो गाला आफ्नो लपेटा, जहाँनिर पनि जान्छ हाम्रो सन्तान हो, हाम्रो सन्तानले पाएको हुनुपर्छ। म आज लामा गाउँलाई म वचन दिन चाहन्छु तपाईँहरूलाई, रिम्बिक लौलादाङ समष्टिको लामा गाउँलाई। लामा गाउँमा अहिलेसम्म यही कारणले गर्दाखेरि विकासको आधा इन्चीको काँटी पनि ठोकिएको छैन। आज म तपाईँलाई वचन दिन चाहन्छु, लामा गाउँको अनुहार म फेर्न चाहन्छु। अघि लङ्गुरदाङको सनिप लिम्बू भाइले भन्नुहुँदै थियो, बाटो रिपेयरिङको लागि आएको अर्को जग्गाको डाइभर्ट हुन्छ भन्ने। आज यो पार्टीको अध्यक्षको नाताले तपाईँलाई म भन्न चाहन्छु, तपाईँहरूको जुन बाटो तपाईँहरूको लागि आएको छ त्यो बाटोको पैसा डाइभर्ट हुँदैन। तपाईँहरूको अर्को महिनादेखि त्यो बाटो बनेर गएको हुन्छ तपाईँलाई वचन दिन चाहन्छु। अनि मैले जुन जुन ठाउँमा वचन दिएको छु त्यो वचन मैले पुरा गरेको छु। अनि म बगम फुस्से कुरा गर्ने कुनै राजनैतिक दलको एक सिपाही होइन। हुने कुरो हुन्छ भन्छु, नहुने कुरो हुँदैन पनि भन्छु। पार्टी या जिटिए चलाउने अरू सिस्टमले चल्दैन भने चाहिँ मेरो पनि टुप्पीबाट धुवाँ उड्छ, त्यति बेला म कराउने गर्छु। तपाईँहरू आज आउनु भएको छ, भोलि मेरो घरमा आउला या मलाई अफिसमा भेट्न आउला, कोही बेला तपाईँसँग पनि रिसाउला। अहिले नै तपाईँहरूलाई मैले भनिरहेको, यो मान्छे त रेलिङ कैलालीमा आउँदा त मिठो बोल्दै थियो, घरमा जाँदा त अलिक चर्केर पनि बोल्दैछ। सिस्टममा आयो भने मलाई केही पनि छैन। अनि जुन आज तपाईँहरूले कुरा गर्नुभयो कि हामी समर्पित भावनाले आएका छौँ, हामीले यो पार्टीलाई बलियो बनाउनु छ भनेर राख्नुभयो। म यसमा अझै एउटा कुरो शब्द वाक्य जोड्न चाहन्छु। तपाईँहरूले समर्पित भावनाले पार्टीलाई बलियो बनाउनु साथसाथै आफ्नो क्षेत्र, आफू उभिएको अङ्गानलाई पनि तपाईँले निस्वार्थ रूपमा सेवा गरेको हुनुपर्छ। त्यो जनतालाई निस्वार्थ रूपमा सेवा गरेको हुनुपर्छ। आज हारेको व्यक्ति भए तापनि म 24 मई 2019देखि 23 तारिक मई 2019मा मतगणना भएको, काउन्टिङ भएको, 24 तारिकदेखि तपाईँहरूको जनताको लागि खटिरहेको छु। आज हो वल्लो घरको छोरीले, छोराले, बुहारीले, भाइले कसैले केही नोकरी पाउँछ होला, तर पल्लो घरकोले फेरि आरिस नगरिदिउँ, खुट्टा तान्ने काम नगरिदिउँ। हाम्रो त के भन्छ, साह्रो खुट्टा तान्छ फेरि, वल्लोले पायो भने पल्लोलाई फेरि रिस उठिहाल्छ। हामी बङ्गटे चरित्रको छौँ, एकैचोटि सबैलाई दिन सक्दैनौँ, क्रमबद्ध रूपमा हामी दिन्छौँ। तर जसले पनि पाउँछ तपाईँले यही सम्झिनुहोस्, हाम्रै अनुहारले पाएको छ यो काम भनेर सम्झिनुहोस्। आज तपाईँहरूकोमा विकास आउँदाखेरि पनि यही सम्झेर जानुहोस्। जिटिए एउटा अटोनोमस बडी हो, हामीलाई एउटा लिमिटेड फन्ड आएको हुन्छ। तर आज तपाईँहरूलाई म भन्न चाहन्छु, 2.5 वर्षमा आजभन्दा अगाडि जिटिएमा म पनि एउटा कार्यकारिणी सभासद थिएँ, भाइ सभासद थियो, विमल दाजुले चलाइरहेको थियो, म पनि लालकोटीमा मेरो पनि अफिस थियो। त्यति बेला जति पैसा आए त्योभन्दा अगाडि बिजिएससी हुँदाखेरि, स्वर्गीय सुभाष घिसिङज्यू हुँदाखेरि जति पैसा आए, यो 2.5 वर्षमा त्योभन्दा ज्यादा पैसा आइरहेको छ।
मेरो आँखाले मेरो कानले सुनेको छुइनँ कि एउटा बाटो बनिँदाखेरि, नयाँ बाटो बनिँदाखेरि नयाँ बाटो खनेर, बाटो छँदै छैन त्यो जग्गामा र खनेर लानुपर्छ भन्दाखेरि पहिला 3 देखि 4 करोडसम्म मात्रै पैसा आउँथ्यो। अहिले रिकर्ड मार्जिन भइरहेको छ। अस्ति एउटा बाटो 26 करोडको आयो, चाँडै नै एउटा बाटो आउँदैछ 30 करोडको, यहाँ टाउको घरमा आउँदैछ उहाँकै एरियामा आउँदैछ 30 करोडको बाटो। एउटै बाटो रिपेयरिङ मात्रै 1.5 करोड 2 करोडको आउँदैछ। हिजो मैले रिपेयरिङ हो त्यो बाटो, त्यो 2.5 किलोमिटर बाटो त्यो रिम्बिकको 1.5 करोडको हो, नत्र रिपेयरिङ 60-70 लाखदेखि आउँदैन त्यति लामो। तर आज जे पनि हुँदैछ तपाईँ हाम्रो राम्रोको लागि हुँदैछ। तपाईँ हाम्रो लागि राम्रो होस्, स्कुल राम्रो होस्, कलेज राम्रो होस्, स्वास्थ्य केन्द्र राम्रो होस्, बाटोघाटो राम्रो होस्, पानीको समस्याहरू हल भएर जाओस्, शिक्षा व्यवस्था राम्रो भएर जाओस्, बेरोजगारको समस्या हो, यो एउटा युनिभर्सल फेनोमेना हो, यो अन्तर्राष्ट्रिय समस्या हो। तथापि केही हदसम्म हामीले काहीँ न काहीँ हाम्रो बेरोजगार समस्यालाई समाधान गर्नुपर्छ भन्ने हाम्रो छ। अहिले धेरैजना टिचर नियुक्तिहरू भइरहेको छ। मेरै समयमा पनि यत्रो वर्ष, 15-16 वर्ष, 20 वर्ष नभएको नियुक्ति मैले 1587 जनालाई हाई सेकेन्डरी स्कुलमा, हाई स्कुलमा नियुक्ति दिएँ भने श्री अनिल थापाज्यू चेयरम्यान भए पश्चात फेरि 59 जनालाई दियो। अब फेरि प्राइमेरीको पनि हुँदैछ। त्यसले गर्दाखेरि हामी चाहन्छौँ हाम्रो नानीहरूले, हाम्रो भाइ बहिनीहरूले, हाम्रो सन्तानले कसैले शिक्षक शिक्षिका भएर जीविका चलाउँ, कसैले अफिसमा चलाउँ, कसैले स्वनिर्भर भएर पनि काम गर्न सकोस्, यो हाम्रो चाहना हो। र त्यहाँबाट हामीले बेरोजगारलाई केही हदसम्म रोजगार दिन सक्यौँ भने त्यो बिमारी पनि केही हदसम्म जाति हुन्छ, यो हामी चाहन्छौँ। अब मेरो घरमा 3-3 जना नोकरीवाला छ, फेरि त्यही घरकोले पायो भने चाहिँ त्यो चाहिँ अलिक समानता भएन। जसको घरमा चुला बलेको छैन उनीहरूलाई त्यो काम दियो भने उहाँले धन्यवाद नदिए पनि भगवान्ले आशीर्वाद दिन्छ नेताहरूलाई, नेतृत्वहरूलाई। आज हामी घर बनाउने कुरा गर्छौँ, जसको घर सिमेन्टले टालेको छ उसलाई नै गीताञ्जली दिइरहेको हुन्छ। फेरि यो नगर्नु, जसको घर जलेको छ, जसको घरै छैन, ती गरिब दुःखीहरूलाई हामीले दिन सक्यौँ भने त्यो हाम्रो आफ्नो राजनीतिक धर्म त्यहाँ निभाउँछौँ अनि सामाजिक धर्म पनि त्यहाँ निभाएर गएको हुन्छ। र तपाईँलाई बेसी म समय दिन चाहन्न र अघि तपाईँलाई मैले सम्बोधन गरेको थिएँ, हाम्रो चौध भाइलाई यहाँ छु, मैले सम्बोधन गरेको थिएँ किनभने मैले चेयरमा देख्दिनँ। अब उहाँलाई भन्न चाहन्छु, उहाँहरू मसँग एकदमै नजिकको व्यक्ति हो। मेरो विमल दाजु भन्दा पनि ज्यादा मेरो डाइरेक्सनमा चल्नेहरू हो उहाँहरू। भन्दिनँ तपाईँले नेता भन्नुहुन्छ, व्यक्ति पूजा होइन, व्यक्ति पूजा गर्नु राम्रो होइन। जब जति बेला व्यक्ति पूजा हुन्छ नि, त्यो नेता पुलपुलिएर यति साह्रो पुलपुलिन्छ, ऊ नै रहेछ सब कुछ भनेर फेरि बाटो बिगारिन्छ। अनि नेताहरूलाई कहिले पनि तेल नलगाइदिनुहोस्, भुल छ भने भुल छ भन्नुपर्छ। अब अहिले यहाँ बोलेर जान्छु, आम्मामा अहिले त दामी भाषण भयो नि तपाईँको भन्नु चाहिँ बित्थामा त्यो मलाई त्यो तेल लगाएको नि खास। अब यस्तो चाहिँ भन्नु, मैले बोल्दाखेरि आधा घन्टा बोल्दाखेरि कुन शब्द चाहिँ मैले राम्रो गरेको छुइनँ त्यो चाहिँ मलाई खुट्याउनु पर्छ। यो शब्द चाहिँ तपाईँले ठिक भन्नु भएन, तपाईँले जोसमा बोलिपठाउनु भयो, भन्नुभयो, तर यसले काहीँ न काहीँनिर बिगारेको छ भन्यो भने चाहिँ ऊ चाहिँ मेरो साँचो समर्थक र ऊ चाहिँ मेरो साँचो साथी हो। त्यो साथीले साथीको जब भुल देखाउँछ त्यो चाहिँ साँचो साथी हो। त्यो भुल देखाउने साथीले चाहिँ जीवनभर साथ छोड्दैन, तर तेल लाउने साथीहरूले चाहिँ आधी बेरी आयो भने थाहा पनि पाउँदैन साथी कहाँ गयो। त्यसले गर्दाखेरि यहाँ भाइहरूलाई म के भन्न चाहन्छु भने उहाँहरू एकदमै खटेको त्यस समष्टिको यहाँ सर्जु क्षेत्री भाइ लिङ्गिएको हुनुहुन्थ्यो। र तपाईँलाई यही भन्न चाहन्छु कि जो जे जति पनि अस्तिको हप्ता पनि भयो यहाँनिर समर्थन कार्यक्रम आज पनि भयो, चारैपट्टि हुँदैछ। अहिले हाम्रो निरज जिम्बा भाइ त झन् र राजु विश्व भाइ त आउनु पनि सकेन मेरो गाउँमा, आएन पनि, बरु रिसियातिर जान्थ्यो। तल रक गार्डनमा अलिकति जिएनएफका भाइहरू छन्, उहाँ गए। त त्यो बाटो जाँदाखेरि निरज भाइ चाहिँ मेरो घरमा निस्केछ र मेरो आमा र आपालाई ढोगिदिएछ, आशीर्वाद मागेछ अनि उहाँ गएछ। बेलुका एक ढोक लागेको थियो गाउँको त, गाउँको 287 भोट चाहिँ निरज भाइलाई, 186 भोट चाहिँ मलाई पऱ्यो। त्यस्तो त भएको। त्यसले गर्दाखेरि फेरि गाउँकोहरू आए, आएर भन्यो हामीले डल्लै हालेको भन्छ, हाम्रो डल्लै हालेको, गाउँै पल्टेको, समाज पल्टेको, समाज घरै पछि पल्टेको थियो। हाम्रो समाजमा चाहिँ पोलिटिक्स ल्याउनु हुँदैन भन्ने छ, पोलिटिक्स गरेर पनि समाज चाहिँ पोलिटिक्स हुँदैन, पोलिटिकलाइज हुनु भन्दैन। तर योपालि फेरि मिटिङ गरेर पोलिटिकलाइज गऱ्यो मेरो फेभरमा, तर भोट चाहिँ त्यस्तो भयो। एउटा आमा र आमाले यस्तो के मात्रै विनोद भएर टाउकोमा राखेको थियो, जन्म दिने छोराले चाहिँ आशीर्वाद कता गएको, कताबाट आएर एउटा छोरा आइदियो, छेमारी लग्यो। आजदेखि मैले होमवर्क अब यो पहाडलाई, विमल दाजुलाई, रोशनज्यूलाई, हाम्रो पार्टीलाई होमवर्क के हो भनेको यो विनय तामाङले भनेर भन्नुहुन्छ होला। आजसम्म गोर्खा जनमुक्ति मोर्चा पार्टी दुईटा भागमा बाँडिएको छ। अनि सुप्रिम कोर्ट, हाई कोर्ट र इलेक्सन कमिसन अफ इन्डियाले जब 2019 को चुनाव हुन लाग्दाखेरि दुवै पक्षबाट यो पार्टीको क्लेम गरियो, झन्डा हामीले चलाउनुपर्छ, अध्यक्ष विनय तामाङ, उताबाट विमल गुरुङ, महासचिव रोशन गिरी, यताबाट अनित थापा महासचिव, झन्डा यही पार्टी प्याड चलाउनुपर्छ आदि आदि कुराहरूमा एउटा पहल भएको थियो, वाद विवाद भएको थियो। दुवै पक्षलाई हेरिङमा बोलाइएको थियो, हाम्रो पक्षबाट पनि हेरिङमा गए केन्द्रीय समितिकाहरू। अनि अन्तिम हेरिङमा यही Election Commission of India, Honourable High Court र अनरेबल सुप्रिम कोर्टले एउटा भर्डिक्ट दिएको थियो कि गोर्खा जनमुक्ति मोर्चा पार्टीको झन्डा दुवै पक्षले चलाउन सक्छ। उताको अध्यक्ष विमल गुरुङ र अनि सचिव रोशन गिरी, यताको अध्यक्ष विनय तामाङ र के अरे अनित थापा। तर ब्राकेटभित्र चाहिँ विनय खेमा र विमल खेमा लेख्नुपर्ने, विनय फ्याक्सन र विमल फ्याक्सन। र यो फ्याक्सन अहिले पनि तपाईँले बोल्दाखेरि समर्थन दिँदाखेरि विनय खेमामा समर्पित भावनाले आयो भनेर पेपरतिर आउँछ। म महिना दिनभित्र यो खेमा भन्ने शब्द पनि उडाउँदैछु, यसको म उजागर अहिले गर्न चाहन्छु, तपाईँहरूलाई सजिलो बनाइदिँदैछु। अब पार्टी यही हो, झन्डा यही हो, यो नसम्झिनुहोस् फेरि विनय तामाङले अरू पार्टी खोजेर होइन। तर यो एक महिनाभित्रमा अब यो खेमा भन्ने शब्द चाहिँ म उठाइदिँदैछु। र यसको निम्ति म केही दिन पश्चात म केन्द्रीय समितिको सभा डाक्दैछु। त्यसमा म कालिम्पोङ डिस्ट्रिक्ट कमिटी, दार्जिलिङ महकुमा समिति, खरसाङ महकुमा समिति, मिरिक सौरिन महकुमा समिति, साथसाथै डुवर्सबाट प्रभारीहरू छन् उहाँहरूलाई म बोलाउँछु। अनि भारतीय सङ्गठन केन्द्रीय समितिको अध्यक्ष सचिवहरू उहाँहरूको टोलीलाई म बोलाउँछु। अनि त्यो दिन यस विषयमा म उजागर गरिदिन्छु। अनि त्यो दिनदेखि उता न विनय खेमा रहन्छ न विमल खेमा रहन्छ, रहन्छ भने गोर्खा जनमुक्ति मोर्चा पार्टी मात्र रहन्छ। र यही एउटा ठुलो घोषणा आजको यस मिलन समारोहमा गर्नु थियो र यो मैले गरिदिएँ। र सबैलाई तपाईँहरूलाई आजको यस सभामा आइदिनु भएकोमा मेरो आन्तरिक हृदयबाट साथसाथै पार्टीको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै म आफ्नो भनाइलाई यहाँ नै इतिश्री गर्न चाहन्छु। धन्यवाद।